जन्ती जाँदैछौँ। विशेष गरी चाहिँ पारोहाङले अब के भन्दैछन् त भने सुङ्नीमा, जब सुङ्नीमा र पारोहाङको इतिहास छ, सभ्यता र संस्कृतिको विकासको बारेमा छ। हेर्नुहोस्, अब हामी शुभ विवाहको अवस्था आएछौँ। पारोहाङ अस्मिताको र पारोहाङ पनि कस्तो छ भने सुङ्नीमा पारोहाङ छ। अब यसमा चाहिँ तयामा, खियामा र खोचेलेपा यो तिनवटा कुरा छ। चेलीहरू हुन् तयामा र खियामा चाहिँ दिदीबहिनी हुन्। र अब भाइले चाहिँ अब धेरै दिदीहरूलाई लिन्चुबुङको पात छ त हामीसँग सभ्यताको विकासको विषयमा हुन्छ। त्यो पात चाहिँ जबसम्म नसुकिन्जेलसम्म मेरो माइतीलाई म भेट्नेछु भनेर एउटा अठोट छ। र चेलीहरूले यो विवाह कार्यमा पनि यहाँ चाहिँ रित राख्ने, सगुन दिने कामहरू हुन्छ। अब सगुन दिने सिलसिलामा चाहिँ छोरी चेलीहरूले घरबाट दैलोबाट, मूल दैलोबाट निकाल्नुभयो बेहुलालाई र बेहुलीलाई लिन जाँदैछु हामी। आज पारोहाङ राईको बिहे हुँदैछ र बेहुली लिन जाँदैछौँ। यो ठाउँ चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 4 को बतासे बोल्पा भन्ने ठाउँमा पर्दछ। र हामी किन इतिहासहरू खोज्छौँ, किन सभ्यताको विकासको बारेमा कुराकानी गर्छौँ, किन भूमिलाई हामी पूजा गर्छौँ, हामी किन प्रकृति पूजकहरू हौँ भन्छौँ। र प्रकृति पूजकहरू यो मानेमा भन्छौँ कि हाम्रो तीन चुला छ, तिनवटा चुलालाई पूजा गर्छौँ। यसको पनि छुट्टै कहानी छ। अब मूल दैलोबाट निक्लेर हामी बेहुली लिन गयौँ र बेहुलीलाई लिएर हामी भित्र आउँछौँ। र आमाले, घरको जेठो पाखोले, छोरी मान्छेले जुन त्यो घरको मूल दैलाबाट भित्र चाहिँ लाने गरिन्छ र तीन चुलामा राखिन्छ। तीन चुलाबाट चाहिँ अब भित्र आइन्छ, त्यहाँदेखि हाम्रो पाछा हुन्छ। त्यसपछि उहाँले नै त्यो घरको मुल्की हुने चलन छ। त्यस कारणले गर्दा हामी प्रकृति प्रेमी, प्रकृति पूजकहरूले यो विवाहलाई पनि एउटा आधुनिक ढङ्गले भन्छ, तर आधुनिक ढङ्गको भन्दा पनि हाम्रो परम्परागत गएको नै त्यहाँ चाहिँ वैज्ञानिक कुराहरू धेरै रहेछन्। अब माटोको पूजा गर्नेदेखि लिएर हामी यही उत्पादन भएको फलफुलहरू खानेदेखि लिएर अब संसार सृष्टि गर्नेदेखि लिएर मान्छेको जन्मपछि अब नरन अनि त्यसपछि व्रतबन्ध छेवरबाट हुँदै हुँदै आएर चाहिँ विवाहमा हामी आउँदैछौँ। र आज बेहुली लिने जाँदैछौँ र यो घरबाट हामी अब बेहुली ल्याउँदैछौँ। र अब यहाँ बेहुली राख्ने ठाउँ आइपुग्यौँ।